हाम्रो जीवनमा भूतकाल, भविष्यकाल, वर्तमानकाल भनेर भने होइन, जो भूतकालमा गरेको थियौँ र त्यो हामीले भविष्यमा गएर भोग्नुपर्ने छ। तर वर्तमान काललाई हामीले सुधार्यौँ भने त्यो भूतकालको कर्म, नराम्रो कर्मलाई पनि के गर्छ, भविष्यमा गएर भोग्नु पर्ने छ भने वर्तमान कालले सुधार्न सक्छ। वर्तमान काललाई हामीले ध्यान दियौँ भने अहिले जुन यो समय छ नि, यो हाम्रो हातको समय हो होइन। र अहिले हामीले यो समयलाई राम्रो सदुपयोग गऱ्यौँ, समय अनुसारको हामीले कार्य गऱ्यौँ, कर्म गऱ्यौँ भने भविष्यमा गएर हामीले भूतकालमा नराम्रो कर्म गरेको छ भने पनि भविष्यमा गएर हामीले भोग्नु पर्दैन होइन। त्यो अहिले नै काट्न सक्छौँ हामीले। र यस कारणले गर्दाखेरि हामीले सुन्दै थियौँ, जो सत्सङ्ग छ त्यसले के गर्छ भन्दाखेरि कोटी जन्मको अपराधहरूलाई, पापहरूलाई समाप्त गरिदिन्छ अनि मान्छेलाई पुण्यको भागीदार बनाइदिन्छ भनेर यसरी यो दोहाद्वारा हामीले श्रवण गर्दै थियौँ। अनि हेर्नुहोस्, आज हामीले भक्ति त यस संसारमा विभिन्न प्रकारले मान्छेहरूले परमात्माको भक्ति गरिरहेको छ।